यसरी चाहिँ चम्चीले यसको भित्रभित्र मसला हाल्नु पर्यो नि त। कस्तो चुदा छ नि। ए हेर्नु ए। आज चाहिँ मिक्स दाल बनाइदिनु पर्यो। यसलाई चाहिँ म पहिला बोइल मात्रै गरिराख्छु। अहिले लसुन र प्याज म रानिदिन्छु। यो चाहिँ भातको पानी टेकाइदिउँ। पानी तात्तिन्जेल सब्जी काट्दा हुनु पर्यो। अहिले चाहिँ न्युट्रेला र आलु बनाइदिनु पर्यो। यति भिजाउँछु। भातको पानी उम्रिरी। हरे हरे कृष्ण कृष्ण राधे राधे कृष्ण। कस्तो धुवा भएको। आज त ठुलो कुकरमा पकाइदिनु खाना पनि।
आलु चाहिँ मैले तासिसकेँ, अब सिधै प्याज पनि त्यसमै हालेर धोइदिनु पर्यो। पानी पनि उयो पाएछ त्यही चरा, भातको पानी पनि तातियो। उता जा, उता जा सुरी। यो चाहिँ भयो लसुन, टमाटर चाहिँ सानो सानो मात्रै चाहिन्छ दुईवटा। प्याजले। त्यसलाई फ्राई गर्छु। एकैचोटि फ्राई गरिदिनु पऱ्यो, यतिकै।
चाहिँ न्युट्रेला पनि फ्राई गरिसकेँ मैले। अलिकति खुर्सानी, अलिकति नुन हालेँ। यसको चाहिँ अब चाहिँ म यसलाई यहाँ डुबाउँदैछु है। म चाहिँ यसो गरेर यसको बिचमा पनि यसरी मसला हाल्ने हो। यसरी चाहिँ चम्चीले यसको भित्रभित्र मसला हाल्नु पऱ्यो नि त। यसरी मसला हाल्नुपर्छ भित्रभित्रसम्म। अलिकति हाल्यो भाइ। यसलाई म पल्टाउँदैछु। अब कमल जस्तै बनायौँ, नपल्टाइ त भएन। तेलमा चाहिँ अब सब्जी पकाइदिन्छु। यसरी है, प्याज हाल्दैछु मैले। मैले लसुन पनि हाल्दैछु। आज चाहिँ सादा छ सब्जी चाहिँ, अरू केही मरमसला हाल्दिनँ मैले चाहिँ है। प्याज हाल्दैछु, लसुन हाल्दैछु, टमाटर। यसमा चाहिँ म अब हर्दी हालिदिँदैछु। हर्दी हालिदिएँ, खुर्सानीको धुलो, सुक्खा गरम मसला चाहिँ मैले अलिकति हालिदिएको छु। यसमा अलिकति पानी एड गर्दैछु। अपुइ टाँसिएछ पो त हौ पुरै।
भएछ है। रश्मि चाचा खानु न, कस्तो चुँदैछ नि। यी हेर्नु, यी। कस्तो चुहियो रस है। दामी। कस्तो मिठो भएको।
प्याजी।
मिठो भएछ।
दामी। साह्रो मिठो बनाउँछ हौ दिदीले। प्याजी चाहिँ मुखमा आँट्ने रहेछ त। यस्तो प्याजी चाहिँ बनाइरह है, साह्रै मिठो है। दुईवटा प्याजी खानु त च्याम्म गर्दो रहेछ।
कस्तो अगाडि म।
हामीले यहाँ मिठो गरेर खाँदै जस्तो खाँदै होला, चराहरूले पनि सुन्छ होला।
सबै जाउँ भन्छ नि त सबैले। मान्छेले बुझ्छ को घरभरि बिमारी छ। एकपट्टि होइन एकपट्टि भन्नु है।
मैले त खाइसकेँ, बिस्तारै खाँदा ल।
हुन्छ।
दामी भएछ, दामी मिठो बनाएछौ।